एप्पलको नयाँ आइप्याड जुन चाहिँ 10.2 इन्चको छ, जुन चाहिँ एप्पलले नयाँ निकालेको आइप्याडको नयाँ भर्सन हो भने यो स्टोरमा आइसकेको छ। हेलो एन्ड नमस्ते, म लोकेश। आज पनि फेरि तपाईँलाई होल स्टोरको युट्युब च्यानलमा स्वागत छ। फेरि यो आइप्याड कस्तो छ भनेर अनबक्सिङ गरेर तपाईँलाई म देखाउन गइरहेको छु। यो आइप्याड 10.2 को जर्नी तपाईँको 1 देखि सुरु भएर 7मा आउँदाखेरि यो 9.7बाट 10.2 इन्चमा चेन्ज भएको छ। भन्नुको मतलब अलिकति ठुलो साइज भएको छ। यो आइप्याडमा तपाईँ हेर्नुहुन्छ भने यसको चिप्स प्रोसेसर चाहिँ A10 chips छ भने यसको क्यामेरा चाहिँ 8 मेगापिक्सल छ। अझै पनि यो आइप्याडले 4K video चाहिँ रेकर्ड गर्दैन, तर पनि यसले फुल HD video चाहिँ तपाईँको रेकर्ड गर्छ। अब आउँ यो आइप्याड कस्तो छ यो हेर्न जाउँ। आइप्याड खोल्नुभन्दा पहिला हामीले बक्सलाई अनबक्सिङ गर्नै पर्यो। अनबक्सिङ गर्दाखेरि सर र यहाँ भएको हाम्रो प्लास्टिकलाई मजाले मैले काटिसकेँ। अब बट्टा खोलेर हामी हेर्ने काम छ। अब हेर्नु कस्तो मजाले यो बट्टा ठाक। यो हो आइप्याड, सेतो रङको, मैले चाहिँ गोल्ड कलर चुज गरेको छु भने यो आइप्याड हो। र आइप्याड तपाईँले प्याक यसरी भएर आएको हुन्छ भने पछाडिपट्टि एप्पलको लोगो, यहाँ आइप्याड छ भने यहाँनिर यो सानो देख्नु भएको यो क्यामेरा हो, यो सानो पाल देख्नु भएको चाहिँ यो माइक्रोफोन हो। किनभने हामीले आइप्याडमा सिधै भोइस कल गर्न नमिले पनि भाइबर, वाट्सएप, स्काइप जे पनि कुरा गर्न सक्छौँ, जसको लागि चाहिँ माइक्रोफोन चाहिने हुन्छ। यो जुन अगाडिपट्टि देख्नुभयो यो सानो क्यामेरा हो, यो चाहिँ 1.2 मेगापिक्सलको छ भने यो क्यामेरा चाहिँ नर्मली फ्रन्ट क्यामेरा हामीलाई चाहिँ नर्मली सेल्फी खिच्नु पऱ्यो भने या फेस टाइममा कुरा गर्नु पऱ्यो या कुनै पनि भाइबर च्याटहरूमा हामी यसरी हेरेर कुरा गर्नु पऱ्यो भने चाहिन्छ भने यो चाहिँ होम बटन हो। होम बटन चाहिँ यहाँ पुस गर्न मिल्छ भने यो चाहिँ टच आइडी पनि यसमा छ, जसले गर्दा चाहिँ हामीले पासवर्ड जुन राख्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले थम्बबाट पनि या फिङ्गर प्रिन्ट्सबाट पनि हामीले युज गर्न सक्छौँ। र यो आइप्याड यसरी आउँछ भने यो बट्टाभित्र के के आउँछ अब हेरौँ। बट्टाभित्र हेर्नुहुन्छ भने लाइटिङ टु युएसबी केबल, यो चार्जिङ गर्ने केबल चाहिन्छ भने यहाँभित्र हाम्रो एडेप्टर हुन्छ। र नर्मली आइप्याडमा चाहिँ एडेप्टरको कुरा गर्नुपर्दा यो चाहिँ 12 वाटको एडेप्टर हुन्छ। भनेपछि यो बट्टाभित्र आउने लाइटिङ केबल प्लस एडेप्टर भयो भने अरू केही कागजहरू हुन्छन्। भनेपछि एउटा कुरो याद गर्नुहोस्, आइप्याड किन्दा कहिले पनि इयरफोन चाहिँ आउँदैन, किनभने नर्मली हामीलाई के लाग्छ भने फोन किन्दा इयरफोन आइरहेको हुनाले चाहिँ आइप्याडमा पनि आउला कि भन्ने हुन्छ, तर बक्समा कहिले पनि इयरफोन आउँदैन, त्यो चाहिँ तपाईँले छुट्टै लिनुपर्ने हुन्छ। र आइप्याड हेरौँ। अब आइप्याडलाई म अन गर्न गइरहेको छु। त्यसपछि यो आइप्याडको डिटेलिङ साइज अब हामीले हेरौँ। यहाँनिर यहाँ आइप्याड छ भने आइप्याड लेखेको अघि मैले बताइसकेँ। र अहिले हेर्नुभएको यो आइप्याडमा चाहिँ यो देख्नु भएको छ, यहाँ तिनवटा सानो सानो डट डट पोइन्ट छ। यो भनेको चाहिँ अहिलेको आइप्याडलाई चाहिँ स्मार्ट किबोर्ड, एप्पलको स्मार्ट किबोर्डसँग कनेक्ट गरेर चलाउन सकिन्छ भने यसको चाहिँ कनेक्सन चाहिँ यो हो। र यहाँनिर हेर्नुहुन्छ भने हेडफोन ज्याक यहाँनिर छ, जसले गर्दा चाहिँ हामी इयरफोन गीत लाएर सुन्न चाहिँ अहिले पनि 3.5 वाला चाहिँ हाम्रो हेडफोन ज्याक यसमा लाग्छ भने पावर अन अफ गर्ने बटन यहाँ भयो, त्यस्तै भोल्युम अप डाउनलाई यहाँनिर छ भने यहाँ देख्नु भएको चाहिँ यो चाहिँ लाइटिङ पोर्टबाट यसलाई चार्ज गर्ने पोइन्ट भयो भने यो देख्नु भएको चाहिँ स्पिकरको लागि भयो। र यो स्टोरियो स्पिकर यसमा छ, यसलाई अन गरेपछि हुने भयो। यो चाहिँ यसको स्क्रिन साइज व्हाइट कलरमा, यो चाहिँ हेर्नुहुन्छ भने 10.2 इन्चको स्क्रिन साइज हो, पहिलाको भन्दा अलिकति ठुलो छ यो आइप्याड। र यसलाई अन गरौँ हामी। अन गरेपछि चट्ट एप्पलको लोगो यसमा आउँछ, हेलो भनेर आयो। प्रेस बटन मैले गरेँ, त्यसपछि अपडेट कम्प्लिट भन्छ, कन्टिन्यू। त्यसपछि हामी यसमा गएर वाइफाई कनेक्सन गरौँ। You may take a few minutes to activate your iPads भनेर आयो। र यो आइप्याडको कुरा गर्नु पर्दाखेरि चाहिँ आइप्याडमा जहिले पनि दुईवटा भर्सन हुन्छ, एउटा चाहिँ वाइफाई मात्रै र एउटा सेलुलर प्लस वाइफाई। र यो कुरामा चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्। आइप्याडमा जुन सेलुलर भनेर जुन सिम लाग्ने भन्छ त्यसबाट चाहिँ हामीले सिम राखेर फोनमा कुरा गर्ने चाहिँ होइन, त्यो डाटाको लागि मात्रै त्यो सिम युज हुन्छ भने वाइफाई चाहिँ नर्मल तपाईँले बुझिहाल्नुभयो, वाइफाई जति बेला पनि जहाँ पनि वाइफाईमा कनेक्सन गरेर चलाउने भयो। यदि सेलुलर छ भने चाहिँ वाइफाई नभएको ठाउँमा तपाईँ कहीँ टाढा पुग्नुभयो भने चाहिँ त्यो ठाउँमा सिमबाट डाटा चलाएर तपाईँले इन्टरनेटको माध्यमबाट तपाईँको इमेल या अरू कुरा जे पनि छ त चेक गर्न सक्नुहुन्छ भने वाइफाई मात्रैमा त्यो काम चाहिँ हुँदैन। तर यदि वाइफाई मात्रै तपाईँसँग छ भने पनि, यदि तपाईँसँग कुनै पनि स्मार्टफोन छ भने त्यसको हटस्पटबाट तपाईँले वाइफाई चलाएर पनि तपाईँको आफ्नो काम चाहिँ पुरा गर्न सक्नुहुन्छ। त्यस्तै यसमा पनि दुईवटा साइजको आउँछ, एउटा 32 जिबी र 128 जिबीको स्टोरेज भएको यसमा आउँछ भने यसमा तिनवटा कलरहरू छन्, एउटा स्पेस ग्रे, गोल्ड र सिल्भर त्यो तिनवटा कलरहरू आउँछन्। र अहिले आएको नयाँ आइप्याड जुन 10.2 को छ, हाम्रो स्टोरमा पनि एभाइलेबल छ। तपाईँले अनलाइनमा चेक पनि गर्न सक्नुहुन्छ। प्राइस पनि अनलाइनमा सबै राखिदिएको छ भने यसको प्राइस 32 जिबीको 52,000बाट सुरु हुन्छ भने यसको हाई इन्ड भनौँ त 128 जिबीको विथ सेलुलरको चाहिँ 78,000, 78,000 पर्न आउँछ भने अरू मोडलहरूको प्राइस हेर्नु पऱ्यो भने चाहिँ यो युट्युबको बिलो डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु, त्यहाँबाट तपाईँले आइप्याडको प्राइस चेक गर्न सक्नुहुन्छ भने धेरै इन्फर्मेसन पनि त्यहाँबाट लिन सक्नुहुन्छ। सँगसँगै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यो 10.2 को आइप्याडको युजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो अहिले पहिलाको हिसाबले हेर्ने भने आइप्याड एयरहरू निस्किन्थ्यो जुन चाहिँ एकदमै कस्टली हुन्थ्यो भने अहिले निकालेको त्योभन्दा राम्रो कन्फिगरको आइप्याड चाहिँ 52,000बाट सुरु हुनु भनेको चाहिँ इन्ट्री लेभलको आइप्याड हो। र तपाईँले यो आइप्याडलाई राम्रोसँग युज गर्न सक्नुहुन्छ भने यसमा अर्को नयाँ फिचर तपाईँलाई मैले बताएँ, यसमा चाहिँ एप्पलको स्मार्ट किबोर्ड पनि यसमा युज गरेर तपाईँले डेस्कटप जस्तो युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ एप्पल पेन्सिल भर्सन 1 पनि यसमा हामी युज गर्न सक्छौँ, जसले गर्दाखेरि तपाईँले भएको सानोतिनो नोट या स्केच या कुनै पनि डिजाइन मजाले यसमा कोर्न सक्नुहुन्छ। त्यो एउटा एप्पल पेन्सिल पनि यसमा युज हुन्छ भने स्मार्ट किबोर्ड पनि यसमा युज हुन्छ। यो चाहिँ अहिले आएको नयाँ आइप्याडको नयाँ एडिसनल फिचर एडेड हो यो चाहिँ। र आइप्याडको ब्याट्री लाइफको कुरा गर्नुपर्दा करिब 9देखि 11 घन्टासम्म आइप्याडको ब्याट्री लाइफ हुन्छ। तपाईँले एकचोटि फुल चार्ज गर्नलाई करिब 3 घन्टा जति टाइम लाग्छ भने एकचोटि चार्ज गरेपछि मजाले आइप्याडलाई तपाईँले 9-10 घन्टासम्म चलाउन सक्नुहुन्छ। यो पर्सनल घरको युजमा चाहिँ हाउस होल्डमा युट्युब हेर्नलाई, फेसबुक चलाउनको लागि, सँगसँगै काम गर्नको लागि, नोट, इमेल, इन्टरनेट ब्राउजिङ सबै काम गर्नलाई यो आइप्याड मजाले पुग्छ। विशेष गरी केटाकेटीलाई पढ्न दिनको लागि पनि यो आइप्याड एकदमै युजफुल छ, किनभने यसको प्राइस अलिक ठिकै लेभलमा छ अरू आइप्याडहरूभन्दा। र आइप्याडमा यो भर्सनपछि आइप्याड प्रो आउँछ, त्यो चाहिँ अलिकति एक्सपेन्सिभ र अलिकति प्रो भर्सन प्रोफेसनल युजको लागि बढी युज हुन्छ भने नर्मल तपाईँ यदि इमेल, इन्टरनेट, युट्युब या साधारण काम गर्नुहुन्छ भने चाहिँ यो बेसिक आइप्याडले नै तपाईँलाई प्रशस्त मात्रामा पुग्छ। तपाईँले कुनै अर्को योभन्दा महँगो आइप्याड लिनु कुनै पनि जरुरी हुँदैन। त्यसकारण आइप्याड किन्दाखेरि तपाईँलाई कुन आइप्याड चाहिन्छ, कुन लेभलको आइप्याड तपाईँ युज गर्न चाहनुहुन्छ त्यो हेरेर मात्रै लिने म सल्लाह दिन्छु। त्यसकारण आइप्याड 10.2 को गजबै राम्रो आएको छ। यो थियो आज आइप्याड 10.2 सम्बन्धी केही जानकारी र यो बक्साभित्र के के आउँछ त्यो कुरो मैले बताएँ। र यस्तै नयाँ भिडियो फेरि म लिएर आउने नै छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि छिटै भेट्ने बाचा गर्दै आजलाई बाई बाई अनि नमस्ते।